बजाऊ, फिल्ड गएपछि बन्द भइहाल्छ। बजाउनु, बजाउनु।
माघी महोत्सव छ नि, यो थारू जातिको सबभन्दा ठुलो पर्व भन्छ होइन? यो किन मनाइन्छ, के का लागि मनाइन्छ, एउटा कुरा होइन। दोस्रो कुरो, यो तपाईँहरूको यो थारू जातिको सबभन्दा ठुलो चाड यही हो, यसको बारेमा के भनिदिनु न।
अब नमस्कार। यो हाम्रो चौधरीहरूको प्लस यो सबै नेपाल अधिराज्यभरिका थारूहरूको यो महान चाड अब माघ 1 गतेले मानिन्छ। अब यसलाई पनि अब हाम्रो भाषामा थारूहरूको नयाँ वर्ष पनि भनिन्छ। अब यसमा हाम्रो अब पहिल्यैदेखिको अब पुर्खाहरूले गरिआएका जस्तै अब पहिल्यैदेखिका अब यो रीतिरिवाज परम्पराहरू मानिआएका अब त्यो रीतिरिवाज संस्कारहरूलाई चाहिँ अब लोप नहोस्, त्यसको लागि हामीले चाहिँ अब यो सबै थारू समाज मिलेर यसलाई चाहिँ लोप हुन नदिन, परम्पराहरू चाहिँ गुम्न नदिनको लागि अब हामीले यो सबै अहिले चाहिँ यो हामीले यो काठमाडौँ भ्यालीमा अहिले हाम्रो यो चाहिँ थारूहरूको एकदम भव्य महान अहिले कार्यक्रम चलिरहेछ। अहिले हामीले यो चाहिँ यो चाबेल चोकमा छौँ। यो चाबेल चोकमा अहिले चाहिँ हाम्रो यो अब परिक्रमा गर्ने कार्यक्रम हुन्छ। हामीले अहिले परिक्रमा गर्ने क्रममा अहिले हामी यो भित्र महोत्सवभित्र हामी छिर्छौँ।
यो काठमाडौँमा योभन्दा अगाडि पनि यो महोत्सव मनाइन्थ्यो कि यो पहिलोचोटि हो यो?
अब यो काठमाडौँमा चाहिँ कन्टिन्यू चलिरहन्छ वर्षैपछि हाम्रो जस्तै माघ 1 गतेलाई हामीले जति मानिरहेका छौँ, यो मानिआएको अब हामीले यो माघ 1 गतेलाई हामीले यो यहाँ काठमाडौँमा रहँदा बस्दासम्म हामीले यो चाहिँ यो वर्षैपछि हामीले कन्टिन्यू गरिरहन्छौँ। अब यसपालि चाहिँ यो टुँडिखेलमा हुनुपर्ने हामीले चाहिँ अहिले यो चाबेलमा सुच्चेपातीमा अहिले छ। अहिले हाम्रो यता महोत्सव सुरु भइरहेछ। अब यसपालि अबको दिनदेखि अब चाहिँ यो यता हाम्रो टुँडिखेलमा पनि पोहोरको जस्तै डिभाइड गरेर मगर समाजले पनि उ गरेको छ, नयाँ वर्षको रूपमा मानिरहेछ। हामीले चौधरी थारूहरूले पनि यो नयाँ वर्षको रूपमा मानिरहेछौँ। यसको लागि चाहिँ अब हामीले एकचोटि समन्वय गरेर अर्को वर्ष यस्तो दोधारे नहोस्, हामीले एक ठाउँमा चाहिँ अब जनजातिहरूले एक ठाउँमा नयाँ वर्षको रूपमा मनाउन पाउनु पर्यो। हामीले अब यो समाजलाई चाहिँ अगाडि अलिकति अहिलेको जुन नयाँ युवा पिँढीहरू, युवा पुस्ताहरू छ, यिनीहरूले चाहिँ यो हाम्रो संस्कारको बारेमा, हाम्रो रीतिरिवाजको बारेमा चाहिँ भोलिका दिनमा यिनीहरूलाई थाहा नहोस्, यो जानकारीको लागि अहिले हामीले यो सबै हाम्रो पुस्ताहरूलाई चाहिँ यो अग्रिम जानकारीको लागि हामीले यो सबै तयारी गरिरहेको छौँ।
जति पनि यहाँ अहिले तपाईँहरूले यो परम्परा मनाइरहनु भएको छ नि, सबै यो काठमाडौँ नै बस्नुहुन्छ कि तपाईँहरू बाहिर बाहिर जिल्लाबाट बाहिर बाहिर जिल्लाबाट आउनु भएको छ होइन?
अब यसमा हाम्रो
अब यो तपाईँहरूको ठुलो चाड, परिवार छोडेर यहाँ बस्नु भएको छ, यो चाड मनाउन तपाईँहरू वहीँ घरमा पुग्न पर्ने हो। यो कारण चाहिँ के कार्यव्यस्तताले कि कामले गर्दाखेरि कि तपाईँहरू जान पाउनु भएन कि? अब हुन्छ नि, अब हामी त अब एउटा एक दिनमा जान आउन जहाँसम्म लाग्छ सरकारले पनि बिदा एक दिन दिएको छ, त्यसको कारणले हो कि केले हो खास?
अब यसमा हाम्रो चाहिँ यो काठमाडौँ भ्यालीमा जति हामी अहिले भेला जम्मा भएको छौँ, यसमा चाहिँ हाम्रो के छ भन्दाखेरि अब जस्तै सरकारी कर्मचारी प्लस गैर सरकारी कर्मचारीहरू जो साथीहरू छन् उहाँहरूलाई चाहिँ एक दिनको अब छुट्टी छ, सार्वजनिक बिदा छ, उहाँहरूले चाहिँ त्यसरी मेन्टेन गर्नुभएको छ। प्लस अब भ्यालीभन्दा बाहिरको जिल्लाहरूमा जस्तै बाहिरबाट पनि आउनु भएको छ, उहाँहरूले हामीले चाहिँ अब केही इष्टमित्रहरूलाई, आफन्तीहरूलाई चाहिँ अब यहाँ अलिकति भव्य सभ्य राम्रो तरिकाले मनाऊँ, त्यो हिसाबले हामीले चाहिँ उहाँहरूलाई सम्पर्क गरेर जानकारी गराएर चाहिँ उनीहरूलाई चाहिँ हामीले खाना यताउति व्यवस्था चाहिँ सबै आफूले म्यानेज।
जस उहाँलाई पनि यो माघी नराम्रो नहोस्, सरकारलाई के भन्न चाहनुहुन्छ तपाईँ? जस्तो अब तपाईँहरूको जनजातिको सबभन्दा ठुलो चाड, यद्यपि तपाईँहरूलाई पनि 2 दिन 3 दिन जस्तो अब बाहुन छेत्रीहरूको लोसारदेखि लिएर बाहुन छेत्रीहरूको 4 दिन 5 दिन छुट्टी हुन्छ नि, त्यस्तै छुट्टी तपाईँहरूको पनि भइदियो भने तपाईँहरू के आफ्नो गाउँ मनाउन जानुहुन्छ कि जानु हुँदैन?
अब यसमा हाम्रो चाहिँ के छ भन्दा माघ भन्दाखेरि अब जस्तै दसैँ तिहार, अब ठुल्ठुला अब यो हिन्दू धर्महरूको चाहिँ अब पर्वहरूलाई चाहिँ अब सार्वजनिक बिदा सरकारले जस्तै अनुमति दिएछ, त्यस्तै हाम्रो चाहिँ यो अब जनजातिहरूको यो हाम्रो माघी पर्व, अब यो हामीले विशेष मान्ने भनेको माघी पर्व हो। यसको लागि चाहिँ सरकारले पनि अब एक दिन अब हामी घर अब कोही सरकारी कर्मचारी हुन्छन्, कोही अब अध्ययन गर्न आएको हुन्छन्, उहाँहरूको लागि पनि मैले के भन्छु भन्दाखेरि साथीहरूले चाहिँ त्यो चाहिँ सुविधाहरू पाउनको लागि सरकारले चाहिँ एक दिन मात्रै नभएर 2-4 दिन जस्तै अब हाम्रो 2-3 दिन त गाउँै जान लाग्छ, टाइमले भ्याउँदैन, अब नयाँ वर्षको रूपमा मनाउने चिज हो। त्यसको लागि चाहिँ हामीले अब एक दिन मात्रै नभएर 3-4 दिनसम्म योलाई चाहिँ म्यानेज गरिदियो भए, सरकारले यसलाई चाहिँ सुनवाई गरिदियो भए, यसलाई चाहिँ अलिकति म्यानेज गरिदियो भए हामीलाई चाहिँ अलिक सजिलो हुन्थ्यो भन्ने हामीलाई लाग्छ।
जस्तो तपाईँहरूकै थारू जातिको नि अहिले सभासद पनि हुनुहुन्छ, मन्त्री पनि हुनुहुन्छ, उहाँहरूले नि त पहल गर्दा हुन्थ्यो नि त। तपाईँहरूको सबभन्दा ठुलो चाड होइन, तपाईँ उहाँले पहल गरेर कमसेकम 2 दिन 3 दिनसम्म बिदा भइदिए तपाईँहरू पनि घर गएर परिवारसँग मनाउन पाउनुहुन्थ्यो होला। उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ? जस्तो तपाईँहरूकै सभासदै हुनुहुन्छ या मन्त्री नै हुनुहुन्छ तपाईँहरूकै जातिको, भने उहाँलाई के भन्नुहुन्छ? यो चाहिँ पहल गरिदिनु भन्नुहुन्छ कि अब अर्को साल भनौँ न सरकारले पनि 1 दिन 2 दिन खालि नितान्त थारू जातिलाई मात्रै बिदा दियोस् भन्ने चाहनुहुन्छ कि हुँदैन? उहाँलाई के भन्नु छ भने भन्नुहोस्।
यसमा मेरो भन्नु के छ भन्दाखेरि अब हाम्रो जस्तै राजनीतिक पोलिटिसियन अब अग्रजहरू हुनुहुन्छ, उहाँहरूलाई हाम्रो यो थारू समाज प्लस यो जनजातिले चाहिँ हामीले अगुवाई गरेको छ, उहाँहरूलाई चाहिँ हामीले चाहिँ अगुवाको रूपमा मानिरहेछौँ। अब यो सबै समस्याहरू हाम्रो बारेमा, हाम्रो यो जनजातिको बारेमा प्लस अब यो महोत्सवको बारेमा उहाँहरूले चाहिँ मनन गरेर यसले चाहिँ अगाडि चाहिँ प्रोसेस चालिदिँदा हुन्छ, प्रस्ताव राखिदिँदा राम्रो हुन्छ। हामीले हाम्रो भनाइ के छ भन्दाखेरि हामी अब जस्तै उहाँहरू लिड गरेर आउनु भएको छ, लिड गर्दै हुनुहुन्छ भने हाम्रो यो जनजातिको बारेमा अब हामी चाहिँ यो गाउँघरको मान्छेहरूको जस्तै अब हुन्छ नि, त्यसको बारेमा प्लस उहाँहरूले चाहिँ यो कुरा माथिल्लो निकायमा अथवा कहाँ रिपोर्ट गर्नुपर्ने, जानकारी गराउनु पर्ने, प्रस्ताव राख्नुपर्ने हो, उहाँ चाहिँ राखिदिँदाखेरि हामीले चाहिँ यो राम्रो हुन्थ्यो। अझै पनि यसलाई चाहिँ राम्रो म्यानेज गर्न सकिन्छ, राम्रो बनाउन सकिन्छ भन्ने उहाँहरूले पहल गरिदिएको भए अझै यसले चाहिँ।
अब लास्टमा के भन्न चाहन्छु, तपाईँ यो संस्थाको केही मेम्बर हुनुहुन्छ कि, यो संस्थापक हुनुहुन्छ कि, जस्तो अहिले यो थारू सङ्घ केही काठमाडौँमा होला, त्यसको केही तपाईँ आयोजक कमिटी हुनुहुन्छ, के हुनुहुन्छ खास तपाईँ?
म काठमाडौँ आएको भनौँ 2 वर्ष जति भयो। म अहिले पेसाको रूपमा म जागिरमा हो, म अब जागिरमा हो। अहिले म पुलिसमा छु, म कालीमाटीमा छु। अहिले म चाहिँ आफ्नो बिदा मिलाएर म चाहिँ यस्तो अब हाम्रो यहाँ भ्यालीमा अब हाम्रो यो हाम्रो गाउँ समाजको अब सबै इष्टमित्रहरू आफन्तीहरू सबै यहीँ हुनुहुन्छ। अनि त्यसको लागि अब हामीले चाहिँ यहाँ पनि स्टल राखेका छौँ महोत्सवभित्र उसमा। अनि सबैले हामीले चाहिँ अब एकै ठाउँमा अब घर जान पाइँदैन, अब बिदा पाइँदैन, एक दिन बिदा छ कसरी मनाउने भन्ने कुरो हामीले चाहिँ त्यसरी प्लानिङ गरेर हामीले चाहिँ अब गाउँ जान भ्याउँदैन, अब सरकारी बिदा पनि एक दिन छ, त्यसको लागि चाहिँ हामी यतै गाउँ हामी भ्यालीमै मनाऊँ भनेर मैले चाहिँ त्यसरी अब हामी सबै साथीभाइहरू मिलेर आइरहेको छौँ।
हस् त, धन्यवाद यसको लागि।
हस् त, नमस्ते।